हामी वरदान लिएर प्रभुको महिमा गर्न, स्वरमा स्वर मिलाई प्रार्थना सही आशिष छर्न, हाम्रो स्वरले हाम्रो सङ्गीतले, हाम्रो स्वरले हाम्रो सङ्गीतले गुन्ज्याउन स्वर्ग देश आएका छौँ हामी एकतामा भई, आएका छौँ हामी एकतामा भई। Voice of Praise, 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 The Voice of Praise.
Prasad Jewellers जस्ता भाव त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क Phone number
भानु फुयाल। 412-758-1912, 412-758-1912।
ठेगाना
2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210।
र ग्रान्ड फिनालेमा हामी तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
भोइस अफ प्रेजको औपचारिक कार्यक्रम सुरु भइसकेको छ, तर हामी यो भोइस अफ प्रेज 2016 को केही परिचय दिएर आजको कार्यक्रम हामी सुरु गर्नेछौँ।
भर्खरै हिजो जस्तो लाग्छ तपाईँहरू सबैजनालाई हामीले अनलाइन तर्फबाट अडिसन राउन्ड्सको निमित्त भिडियो पठाइमागेको र प्रार्थना गरिमागेको।
र हामीले त्यो सुरुको फेजबाट हामीले जेनरल अडिसनबाट हामीले टप 25लाई छानेका थियौँ।
अनि टप 25बाट तपाईँहरूको प्रार्थना र उहाँहरूको पर्फर्मेन्सले गर्दाखेरि हामी टप 10सम्म जान सफल भएका थियौँ।
अनि टप 10ले साइप्रस न्युयोर्कमा प्रेजेन्ट गर्नुभएको थियो र त्यहाँबाट हामीले टप 5लाई छान्न सफल भएका थियौँ।
अनि टप 5बाट भएको कार्यक्रमबाट टप 3 हामीले पाएका छौँ र टप 3ले आज ग्रान्ड फिनालेमा आफ्नो जोरदार प्रस्तुति दिनुहुनेछ।
र यसै कारणले गर्दा आज टप 3सँग हामी यो कार्यक्रमलाई सुरु गर्नेछौँ र बाइबलले भन्दछ, कामको कुरो जे गर्छौ ख्रीष्ट येशूद्वारा परमेश्वर पितालाई धन्यवाद दिएर गर। र त्यसै कारणले गर्दा हामी सुरुको प्रार्थना गरेर आजको कार्यक्रमलाई थाल्नेछौँ।
Voice of Praise, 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 The Voice of Praise.
डाँडावारी डाँडा पारी चारैतिर छ प्रभुजीको बानी।
डाँडापारी चारैतिर छ प्रभुजीको बानी, डाँडापारी डाँडापारी चारैतिर छ प्रभुजीको बानी। सुनाइदेऊ है नसुनेकालाई, सुनाइदेऊ है नसुनेकालाई, हाम्रो प्रभुको अमृत वाणी, हाम्रो प्रभुको अमृत वाणी।
पहाडमा देश हिमाली पखामा गाउनु त गीत नेपाली भाषामा।
छ प्रभुजीको वाणी।
सुनाइदेऊ है
नसुनेकालाई सुनाइदेऊ है नसुनेकालाई हाम्रो प्रभुको अमृत वाणी, हाम्रो प्रभुको अमृत वाणी।
घाम र पानी सहेर बाँच्ने पहाड जस्तै मान्छेहरूलाई।
घाम र पानी सहेर बाँच्ने पहाड जस्तै मान्छेहरूलाई। बिउझाएर उठाउनु छ, बिउझाएर उठाउनु छ, शीतलको छायैमा, शीतलको छायैमा। डाँडापारी, डाँडापारी चारैतिर छ प्रभुजीको वाणी। डाँडापारी, डाँडापारी चारैतिर छ प्रभुजीको वाणी। सुनाइदेऊ है नसुनेकालाई, सुनाइदेऊ है नसुनेकालाई हाम्रो प्रभुको अमृत वाणी, हाम्रो प्रभुको अमृत वाणी, हाम्रो प्रभुको अमृत वाणी।
हामी उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र उहाँहरूलाई हामी अझ नजिकबाट परिचय दिनु पर्दाखेरि हाम्रो गेस्ट जजेसहरू हुनुहुन्छ र उहाँहरूले पनि हामीलाई आज हाम्रो टप 3 फाइनलिस्टबाट winner, first and second runner अपलाई छान्नमा सहायता गर्नुहुनेछ।
मेरो जिन्दगीमा येशू आइदियो, रित्तो यो जिन्दगीलाई सुन्दरताले भरिदियो। मेरो यो जिन्दगीमा येशू आइदियो, रित्तो यो जिन्दगीलाई सुन्दरताले भरिदियो। अधुरो ओ जिन्दगी पुरा भयो, अधुरो ओ जिन्दगी पुरा भयो। सबैलाई जय मसीह।
रितिन चाहन्छु मेरो आफ्नै विचारदेखि। म रितिन चाहन्छु मेरो आफ्नै विचारदेखि। तपाईँको विचार इच्छाले, तपाईँको विचार इच्छाले भर्नुहोस् मलाई, भर्नुहोस् मलाई, भर्नुहोस् मलाई, भर्नुहोस् मलाई। मबाट महिमा लिनुहोस्, मबाट महिमा लिनुहोस्।
मेरो येशू प्रभुको प्रेम, मेरो येशू प्रभुको प्रेम। सा नि सा सा नि सा रे नि सा सा नि सा रे नि सा सा नि सा रे नि सा सा। सा नि सा रे नि सा सा नि सा रे नि सा सा नि सा रे नि सा सा। हिउँ झैँ सेतो सेतो स्वच्छ निश्चल चोखो मेरो येशू प्रभुको प्रेम। सा नि सा रे नि सा सा नि सा रे नि सा सा नि सा रे नि सा सा। हिउँ झैँ सेतो सेतो स्वच्छ निश्चल चोखो मेरो येशू प्रभुको प्रेम। लडे उठाइदिने, थाके विश्राम दिने, हारे जित दिने, ओ मेरो येशू प्रभुको प्रेम, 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 मेरो येशू प्रभुको प्रेम।
ल सबैजना ताली है त। जीवनभरि उनैको महिमा गाउँदै हिँड्नेछु, यो जीवन रहेसम्म हो उनैलाई पछ्याइरहन्छु, उनैको लागि बाँच्नेछु, उनैको लागि मर्नेछु, उनैको लागि सुम्पन्छु, उनैको लागि सुम्पन्छु। जीवनभरि उनैको है महिमा गाउँदै हिँड्नेछु, यो जीवन रहेसम्म हो उनैलाई पछ्याइरहन्छु, उनैको लागि बाँच्नेछु, उनैको लागि मर्नेछु, उनैको लागि सुम्पन्छु, उनैको लागि सुम्पन्छु।
उहाँको नाउँलाई उचाल्दछौँ हामी।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन। संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वास चाहिँ मर्दैन कहिले। जब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वास चाहिँ मर्दैन कहिले। हालेलुया, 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 हालेलुया।
उहाँ हुनुहुन्छ हाम्रो भोइस अफ प्रेज 2016 को जजेसहरू। हामी एकपल्ट जोरदार ताली दिएर उहाँलाई धन्यवाद दिँदछौँ।
Voice of Praise, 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 the Voice of Praise.
Voice of Praise 2016 को तपाईँले अहिलेसम्म पर्खिनु भएको जो हाम्रो विशेषता हुनुहुन्छ टप 3 फाइनलिस्टहरू, आदरणीय दर्शकवृन्दहरू, पहिलो पटक हामी हाम्रो टप 3लाई स्टेजमा ल्याउँदैछौँ र हामी स्वागत गर्न चाहन्छौँ
अजिता प्रधान,
सञ्जय गुरुङ, निर्मला सन्यासी।
त्यसरी अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सञ्जय गुरुङ।
उहाँहरूले अवश्य नै आफ्नो उहाँहरूले तयार गर्नुभएको गीतहरू त अवश्य नै पर्फर्म गर्नुहुन्छ, तर उहाँहरू एकैचोटि पर्फर्म गरेको हेर्न चाहनुहुन्छ?
ल ठिक छ, त्यसो भए आदरणीय दर्शकवृन्द, भोइस अफ प्रेज 2016 प्रस्तुत गर्दछ। भोइस अफ प्रेज टप 3 को टप फाइनलिस्टलाई एकैपल्ट हामी प्रस्तुत गर्न चाहन्छौँ। एकपल्ट जोरदार ताली दिएर उहाँलाई स्वागत गर्नुहोस्।
तिनजनालाई गाउनुको लागि भिडियो लिन पाइँदैन भन्नु।
म गाउँछु रमाउँछु,
हामी गाउँछौँ रमाउँछौँ,
येशूको उपस्थितिमा सधैँ हराउँछौँ।
येशूको उपस्थितिमा सधैँ हराउँछौँ। जसले मलाई नयाँ गीत र मिठो स्वरले भर्नु भएको छ, जसले मलाई नयाँ गीत र मिठो स्वरले भर्नु भएको छ। स्वर्ग र पृथ्वी भरिनेछ प्रशंसाको आवाजले, स्वर्ग र पृथ्वी भरिनेछ प्रशंसाको आवाजले,
प्रशंसाको आवाजले,
प्रशंसाको आवाजले। अहिले अनि सदा सर्वदा, अहिले अनि सदा सर्वदा प्रशंसाको आवाजले भरिनेछ।
Thank you.
यो एन्ट्री एङ्करको अलिक मजाले हुनुपर्छ ल। एक शरणार्थी आमा कहिले बुनेर टोपी कहिले बाटेर प्युरी, एक शरणार्थी आमा कहिले बुनेर टोपी कहिले बाटेर प्युरी, तिनै शरणार्थी आमालाई प्रभुले दिनुभएको आशिष। हाजिर छु आजको एङ्कर म पूर्ण सिन्चौरी। जजेसहरूको भन्दा अलिक खतरा पनि मेरो एन्ट्री होइन, जसको एन्ट्री राम्रो भयो उनीहरूलाई प्राइज छ क्या लास्टमा। तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ अनि एकदमै म एक्साइटेड छु कि हामी आज टप 3 को फर्स्ट राउन्डमा उपस्थित भएका छौँ है। ग्रान्ड फिनालीमा टप 3लाई आज हामी फर्स्ट राउन्डमा प्रस्तुत गर्नेछौँ। फर्स्ट राउन्ड रहेको छ पर्सनल चोइस राउन्ड, यानि कि हाम्रो कन्टेस्टेन्ट्सहरू आफैले नै गीत रोजेर तपाईँहरूको सामु प्रेजेन्ट गर्दै हुनुहुन्छ। अनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, हामीसँग जम्मा 3 राउन्ड्सहरू हुनेछन्। अनि यो पहिलो राउन्ड हो, दोस्रो राउन्ड्सहरू र तेस्रो राउन्ड के छ सस्पेन्स लास्टमा भनौँला है। अहिलेलाई म समय खेर नफालिकन, मलाई थाहा छ हामी सबैजना एकदमै तृषित भइरहेका छौँ उहाँहरूको एकदम सोलो पर्फर्मेन्स हेर्नको निमित्त। विशेष हामी उहाँहरूकै कारण पनि आएका छौँ। म तपाईँलाई त्यो तृषित राख्न चाहदिनँ, तर मैले निश्चय गरेको छु हाम्रो विशेष कन्टेस्टेन्ट्सहरूलाई म सायरीमै बोलाउँछु है। तपाईँले वाह भन्नुहोस्। हाम्रो प्यास मेटाउन र हामीलाई नराख्न प्यासी, वाह भन्नुहोस्। हाम्रो प्यास मेटाउन र हामीलाई नराख्न प्यासी आदरणीय दर्शकवृन्द प्रस्तुत गर्दछु निर्मला सन्यासी।
सबैजनालाई जय मसीह।
सधैँ नै। एक्लोपनमा केवल तिम्रो यादहरू नै आइरहन्छ। तिमी नहुँदा जिन्दगीमा शून्य शून्य भइरहन्छ। एक्लोपनमा केवल तिम्रो यादहरू नै आइरहन्छ। तिमी नहुँदा जिन्दगीमा शून्य शून्य भइरहन्छ। साथ छोड्ने छुइनँ, सधैँ नै तिम्रो भइरहनेछु। साथ छोड्ने छुइनँ, सधैँ नै तिम्रो भइरहनेछु। तिमीलाई मेरो माया सधैँ नै। हृदयमा सजाएर तिमीलाई नै राखेको छु। तिमी बाहेक जिन्दगीमा साथीहरू कोही छैन। हृदयमा सजाएर तिमीलाई नै राखेको छु। तिमी बाहेक जिन्दगीमा साथीहरू कोही छैन। साथ छोड्ने छुइनँ, सधैँ नै तिम्रो भइरहनेछु। साथ छोड्ने छुइनँ, सधैँ नै तिम्रो भइरहनेछु। येशूलाई मेरो माया सधैँ नै। तिमीलाई मेरो माया सधैँ नै। तिमीलाई मेरो सम्झना सधैँ नै। तिमीलाई मेरो भरोसा सधैँ नै। साथ छोड्ने छुइनँ, सधैँ नै तिम्रो भइरहनेछु। साथ छोड्ने छुइनँ, सधैँ नै तिम्रो भइरहनेछु। तिमीलाई मेरो माया सधैँ नै। तिमीलाई मेरो सम्झना सधैँ नै। Thank you.
म सबै नफेलिकन अर्को वावामा जान्छु, यानि कि म कन्टेस्टेन्टलाई बोलाउँछु। तपाईँहरूको प्रार्थना र सपोर्टले उछिनेर आउनुभएको छ 100, वावा भन्नुहोस् प्लिज। तपाईँको प्रार्थना र सपोर्टले उछिनेर आउनुभएको छ 100। Please welcome the one and only Sanjay.
वर्णन गर्नै नसकिने यो प्रेम, वर्णन गर्नै नसकिने यो प्रेम, अपार प्रेम, भरोसाको प्रेम, नटुङ्गिने प्रेम पाए। येशू मेरो पहिलो प्रेम, पहिलो प्रेम, येशू मेरो पहिलो प्रेम। संसारको प्रेम भन्दा अलग छ, चोखो पवित्र निष्कलङ्क छ। देना रे ना रे ना। संसारको प्रेम भन्दा अलग छ, चोखो पवित्र निष्कलङ्क छ। टुटेकालाई जोडिदिने, हारेकालाई जित दिने, प्यासेको प्यास मेटाइदिने येशू नै हुन् पहिलो प्रेम, पहिलो प्रेम, येशू नै हुन् पहिलो प्रेम। ग म रे सा नि रे सा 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 म म म म प आ द ना। आशाहीन मानिसको आशा हुन्, भोका मानिसको भोजन हुन्। देना रे ना रे ना। आशाहीन मानिसको आशा हुन्, भोका मानिसको भोजन हुन्। बेहोसीलाई होस दिने, हराएकालाई बाटो देखाउने, एक्लोपनमा साथ दिने येशू नै हुन् पहिलो प्रेम, पहिलो प्रेम, येशू नै हुन् पहिलो प्रेम। वर्णन गर्नै नसकिने यो प्रेम, वर्णन गर्नै नसकिने यो प्रेम, अपार प्रेम, भरोसाको प्रेम, नटुङ्गिने प्रेम पाए।
पहिलो प्रेम, पहिलो प्रेम, येशू मेरो पहिलो प्रेम। धन्यवाद।
25 वर्षसम्म।
आउनुहोस्, हामीले पहिलो प्रेम पनि सुनिसकेका छौँ अनि तिमी बिना भन्ने गीत पनि सुनिसकेका छौँ। हामीसँग तेस्रो कन्टेस्टेन्ट हुनुहुन्छ, हामी उहाँलाई पनि अगाडि बोलाउँछौँ, तर साइडमै बोलाउँछौँ। ल, शान्त हुनुभयो, ल आउनुहोस्, शान्त हुनुभयो। उहाँको वरदानले तोड्नलाई यो सुनसान, उहाँ भन्नुहोस्, उहाँको वरदानले तोड्ने यो सुनसान आउँदै हुनुहुन्छ the one and only Ajita Pradhan.
Hello, check. यो धडकन सुनिदिनु प्रभु, कोही छैन मेरो सहारा यहाँ। यो धडकन सुनिदिनु प्रभु, कोही छैन मेरो सहारा यहाँ। न त छ कोही माया गर्ने, न त छ कोही सहारा दिने, न त छ कोही माया गर्ने, न त छ कोही सहारा दिने, न त छ कोही जीवन दिने, न त छ कोही जीवन दिने। यो धडकन।
है, हामी मान्छेहरूलाई कतिचोटि आफ्नो भन्ने कोही पनि हुँदैन, तर हाम्रो प्रभुले चाहिँ हाम्रो साथ कहिले पनि छोड्नुहुन्न। आमेन।
संसारको माया जालमा फसेर धोकाको पासोमा परेछु। संसारको माया जालमा फसेर धोकाको पासोमा परेछु। अनन्त प्रेमलाई छोडेर धोकालाई मैले रोजेछु। अनन्त प्रेमलाई छोडेर धोकालाई मैले रोजेछु। तर येशू तपाईँ हुनुहुन्छ धोका कहिले नि नदिने। तर येशू तपाईँ हुनुहुन्छ धोका कहिले नि नदिने, धोका कहिले नदिने। यो धडकन।
हाम्रो पहिलो प्रेमले कतिचोटि धोका दिन्छ है हामी संसारमा भएको कारणले, तर हाम्रो परमप्रभु परमेश्वरले चाहिँ हामीलाई कहिले पनि धोका दिनुहुन्न। उहाँ हिजो आज अनि सदा सर्वदा एकनासको हुनुहुन्छ। आमेन।
संसारमा विश्वास गर्नु कसलाई, संसारमा मेरो कुनै छ र। संसारमा विश्वास गर्नु कसलाई, संसारमा मेरो कुनै छ र। प्रभु साथ दिनुहोस् मलाई, तपाईँमा मात्र विश्वास छ। प्रभु विश्वास छ। धोका पाउँदा माया गर्ने मेरो प्रभु ख्रीष्ट महान हो। धोका पाउँदा माया गर्ने मेरो प्रभु ख्रीष्ट महान हो। प्रभु ख्रीष्ट महान हो। यो धडकन। Thank you.
Voice of Praise, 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 The Voice of Praise.
अब दर्शकवृन्दहरूलाई हामी प्रतीक्षा नगराइकन हामी दोस्रो राउन्डमा जाँदैछौँ। हाम्रो पर्सनल राउन्ड सकिएको छ र दोस्रो राउन्ड चाहिँ हामीले जजेस राउन्ड लिएर उपस्थित भइसकेका छौँ।
अनि जजेस राउन्डमा हाम्रो टप 3 कन्टेस्टेन्ट्सहरूले तपाईँहरूको अगाडि प्रत्यक्ष रूपमा हाम्रो जजेसहरूसँगै गाउनुहुनेछ।
र जजेस राउन्डको लागि पहिलो प्रतिस्पर्धी आउँदै हुनुहुन्छ। तपाईँहरू पनि यसको निर्णायक बन्नुहुनेछ। अहिले हामी भोटिङको लागि कार्डहरू तपाईँहरूसँग छ। हामी डट पेनहरू हामी प्रबन्ध गराउनेछौँ र तपाईँहरूले लेख्दै जानुहोला। टप 3 राउन्डसम्म तपाईँले हेर्नुपर्नेछ। र अहिलेको लागि आउँदै हुनुहुन्छ टप 3बाट सञ्जय गुरुङ।
हामी उहाँलाई जोरदार ताली दिएर स्वागत गर्छौँ र सञ्जय गुरुङलाई हाम्रो जजेसबाट सहयोग गर्न आउँदै हुनुहुन्छ भीम विश्व। हामी उहाँलाई एकदम जोरदार ताली दिएर स्वागत गर्नेछौँ।
ल है, आइयो है हामी दुईजना अब तपाईँहरूको माझमा परमेश्वरको प्रशंसा गर्नको लागि।
येशूमा भरोसा राखी एक कदम अघि सार।
येशूमा भरोसा राखी एक कदम अघि सार।
तिमीले थाहै नपाई 10 कदम पर पुग्नेछौ।
तिमीले थाहै नपाई 10 कदम पर पुग्नेछौ।
बढौ अघि हरेस नखाई येशूमा आशा भरोसा राखी। बढौ अघि हरेस नखाई येशूमा आशा भरोसा राखी। येशूमा आशा भरोसा राखी।
मजाले ताली बजाउँदा हुन्छ। 10 तारा तार बजाएर प्रभु प्रशंसा गर्नेछौँ।
उकाली भई ओह्राली भई भन्ज्याङ अनि चौतारी भई।
उकाली भई ओह्राली भई भन्ज्याङ अनि चौतारी भई।
सिध्याउनु पर्छ दौड हामीले अनन्त जीवन पाउनलाई।
सिध्याउनु पर्छ दौड हामीले अनन्त जीवन पाउनलाई।
बढौ अघि हरेस नखाई येशूमा आशा भरोसा राखी। बढौ अघि हरेस नखाई येशूमा आशा भरोसा राखी। येशूमा आशा भरोसा राखी।
परमेश्वरको भय राख र उहाँको आज्ञा पालन गर। मान्छेले गर्नुपर्ने सारा कर्तव्य यही नै हो, उपदेशकको पुस्तकले भन्दछ। परमेश्वरको भय राख, उहाँको आज्ञा पालन गर।
परमेश्वरको भय राख, उहाँको आज्ञा पालन गर।
किनकि मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो।
किनकि मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। बडो अघि हरेस नखाई येशूमा आशा भरोसा राखी। बडो अघि हरेस नखाई येशूमा आशा भरोसा राखी। येशूमा आशा भरोसा राखी। येशूमा आशा, येशूमा आशा, येशूमा आशा भरोसा राखी। धन्यवाद।
साँच्चै भाइ, हाम्रो सञ्जय भाइले गाउँदै गर्दाखेरि मलाई एउटा कुरा याद आइरहेको थियो।
के चाहिँ दाजु?
तपाईँको गीतको याद आइरहेको थियो।
कुन चाहिँ दाजु?
तपाईँको त्यो एउटा गीत यस्तो यस्तो के गर्नु भएको छ नि
दाइ, मलाई त्यो गीत नसम्झनुहोस्, यस्तो गरेर धेरै गाह्रो छ गाह्रो छ भन्दा पनि गीतै सक्यो, मैले अहिलेसम्म गाउनु सकेको छैन।
त्यो त होइन, तपाईँको यस्तो छ नि भाइ, त्यो चाहिँ के गर्नु भयो यस्तो चाहिँ?
त्यो शब्द नै यस्तो बन्यो कि यस्तो धेरै गाह्रो गाह्रो छ।
भाइ, तपाईँ अहिलेसम्म विवाह गर्नुभएको छैन कि विवाह गर्नलाई केटी भेटाउनलाई गाह्रो भन्नुभयो कि के भन्नुभयो?
दाजु म साइरिया भन्छु ल तपाईँको त। हेर्नुहोस् दाजु, आमाले के भन्छ भने बिहा गर भनेर भन्नुहुन्छ है, तर मेरो चाहिँ के छ भने अब बिहारी श्रीमती मात्रै हेरेर हुँदैन, बुहारी पनि चाहियो होइन। चौतारामा बाँस मात्रै हुँदैन, छहारी चाहिन्छ। अहिलेको जमानामा श्रीमती मात्रै हुँदैन, बुहारी चाहिन्छ। आमेन। त्यही अलिकति बुहारी भेटिएको छैन, श्रीमती हुनेवाला धेरै भेटेको थिएँ, बुहारी भेटेन र।
ठिकै छ, भाइको यो गीतको थोरै जोक्स पछाडि अब हामी अर्को एकजना कन्टेस्टेन्टलाई बोलाउँदैछौँ। त्यस्तै दमदार प्रस्तुति दिनको लागि जजेस राउन्डमा आउँदै हुनुहुन्छ निर्मला सन्यासी।
अनि निर्मला सन्यासीलाई साथ दिँदै हुनुहुन्छ the one and only Santosh Tiruwa.
साथ दिन सक्नुहुन्छ ताली बजाएर है।
मैले जीवन पाएँ, हे मैले जीवन पाएँ येशूको प्रेममा। जिउँछु म सधैँ महिमा गर्दै उनैको नामैमा। हो जिउँछु म सधैँ महिमा गर्दै उनैको नामैमा।
मैले खुसी पाएँ, मैले खुसी पाएँ येशूको मायामा। गाउँछु म सधैँ नाच्दै रमाउँदै उनैको काखैमा। गाउँछु म सधैँ नाच्दै रमाउँदै उनैको काखैमा।
उनैको नामैमा हो,
उनैको काखैमा,
उनैको नामैमा।
मैले खुसी पाएँ।
हुन्छ, सबैले तालीमा है।
येशू नै मेरो यो जिन्दगीको एउटै सहारा।
उहाँले मलाई त्यो पापदेखि दिनुभयो छुटकारा।
ओहो येशू नै मेरो जिन्दगीको एउटै सहारा।
उहाँले मलाई त्यो पापदेखि दिनुभयो छुटकारा।
मलाई बचाउनु भो संसारमा आज, मलाई खुसी दिनुभयो यो मनमा आज।
मलाई बचाउनु भयो संसारमा आज, मलाई खुसी दिनुभयो यो मनमा आज।
मलाई बचाउनु भयो,
मलाई खुसी दिनुभयो,
मलाई बचाउनु भयो।
मैले खुसी पाएँ।
निर्मलाको लागि ताली बजाइदिनुहोस्।
ओहो ला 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 ला। आज यो मेरो यो जिन्दगीमा सबै भयो पुरा।
यो संसारमा पाउनु मैले छैन केही कुरा।
ओहो आज यो मेरो यो जिन्दगीमा सबै भयो पुरा।
यो संसारमा पाउनु मैले छैन केही कुरा।
उद्धार गर्नुभयो मलाई आज, नयाँ जीवन दिनुभयो मलाई आज।
उद्धार गर्नुभयो मलाई आज, नयाँ जीवन दिनुभयो मलाई आज।
उद्धार गर्नुभयो,
नयाँ जीवन दिनुभयो,
उद्धार गर्नुभयो, मैले जीवन पाएँ। हे मैले जीवन पाएँ येशूको प्रेममा। जिउँछु म सधैँ महिमा गर्दै उनैको नामैमा। हो जिउँछु म सधैँ महिमा गर्दै उनैको नामैमा।
मैले खुसी पाएँ, मैले खुसी पाएँ येशूको मायामा। गाउँछु म सधैँ नाच्दै रमाउँदै उनैको काखैमा। गाउँछु म सधैँ नाच्दै रमाउँदै उनैको काखैमा।
उनैको नामैमा,
उनैको काखैमा,
उनैको नामैमा
मैले खुसी पाएँ। Thank you.
अबको क्रममा हामी अर्को एकजना प्रतिस्पर्धीलाई हामी नबोलाइकन सक्दैनौँ। आउँदै हुनुहुन्छ अबको क्रममा अजिता प्रधान
र साथ दिँदै हुनुहुन्छ प्रवीण बराइली।
Hello, check.
मुस्कान दिनुहोस् ल सबले। मलाई खासै नाच्न चाहिँ आउँदैन।
मिठो मिठो मुस्कान छ आज यो मुहारमा,
न्यानो न्यानो माया छ आज यो दिलैमा।
कहाँबाट मिल्यो खुसीको यो बहार,
आज देख्छु तिम्रो जीवनमा।
आहे राम्रो,
के राम्रो जीवन हेरिरहँ जस्तो, के राम्रो जीवन हेरिरहँ जस्तो।
अलिक ट्र्याक बढाइदिनुहोस् न ल।
चन्द्रमा हाँस्छ सुन्दर घामको प्रतिबिम्बमा, शीतल ज्योति छर्दै आउँछ यो अन्धकारमा।
हो चन्द्रमा हाँस्छ सुन्दर घामको प्रतिबिम्बमा, शीतल ज्योति छर्दै आउँछ यो अन्धकारमा। नयाँ नयाँ जीवन छ प्रभु येशूमा,
तिमीप्रति माया छ उनको हृदयमा।
अँगालोमा बाँधेर बोलाउँछन् सबैलाई, तोडी नजाऊ उनको यो मायालाई।
सप्तरङ्गी सपना छ आज यो आँखैमा, मायाको तृष्णा छ आज यो हृदयमा। केलाई रोजौँ, केलाई खोजौँ, केलाई चुनौँ, केलाई फालौँ, दोधारैमा पर्यो जिन्दगानी।
आहे राम्रो,
के राम्रो जीवन हेरिरहँ जस्तो, के राम्रो जीवन हेरिरहँ जस्तो।
ल, यस्तै छ डान्स मेरो।
संसारको माया मोह मात्र दुई दिनको हो, क्षणिक आनन्दमा जीवन फाल्नु सबै व्यर्थ हो।
हो संसारको माया मोह मात्र दुई दिनको हो, क्षणिक आनन्दमा जीवन फाल्नु सबै व्यर्थ हो। जीवनको खुसी छ प्रभु येशूमा,
तिमीप्रति माया छ उनको हृदयमा।
अँगालोमा बाँधेर बोलाउँछन् सबैलाई, तोडी नजाऊ उनको यो मायालाई।
मिठो
मिठो मुस्कान छ आज यो मुहारमा, न्यानो न्यानो माया छ आज यो दिलैमा। कहाँबाट मिल्यो खुसीको यो बहार, आज देख्छु तिम्रो जीवनमा। के राम्रो जीवन हेरिरहँ जस्तो, के राम्रो जीवन हेरिरहँ जस्तो, के राम्रो जीवन हेरिरहँ जस्तो।
Thank you.
Thank you.
Voice of Praise, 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 the Voice of Praise.
आउनुहोस्, हामी एकपटक फेरि पनि जोरदार तालीले स्वागत गरौँ सन्तोष तिरुवालाई।
सबैलाई जय मसीह। यहाँहरूको उपस्थितिले आजको कार्यक्रमलाई धेरै ठुलो सहयोग, समर्थन, साथ मिलिरहेको छ। यहाँहरूले कृपया गरिकन केही सेकेन्ड मलाई सुनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। म धेरै लामो त बोल्दिनँ, तर तपाईँहरू जस्तो एउटा असल प्रभुका छोराछोरीहरू माझमा केही छोटो एनाउन्समेन्ट जस्तो म गर्नु गइरहेको छु र धेरै पक्कै पनि समय लिने छुइनँ।
विशेष तपाईँलाई म अलिकति हाम्रो भोइस अफ प्रेज कार्यक्रमको छोटो रूपमा जानकारी गराउन चाहन्छु। र भोइस अफ प्रेज कार्यक्रम चाहिँ नितान्त एउटा नवप्रतिभाहरूलाई, न्यू ट्यालेन्ट्सहरूलाई, जसरी हाम्रो अजिता अनि हाम्रो निर्मला, सञ्जय भाइहरू जस्तो असल गीत गाउने भाइ बहिनीहरूलाई प्रोत्साहन गर्नको निम्ति, उनीहरूलाई अपलिफ्ट गर्नको निम्ति र उनीहरू जस्तो ट्यालेन्टलाई एउटा मौका दिनको निम्ति जन्मिएको बिल्कुल एउटा इसाई कार्यक्रम हो। र जुन दिन हामीले यो कार्यक्रमको बारेमा छलफल गऱ्यौँ र हाम्रो माझमा केही एनसिएमएका टिमहरू र सिपीका टिमहरू जो जो हुनुहुन्छ, हाम्रो प्रवीण भाइ अनि हाम्रा पूर्ण भाइले यो कुरालाई अहिले नै गर्नुपर्छ भन्ने जुन प्रकारको एउटा एक्साइटमेन्ट, इनिसिएटिभ लिनुभयो र हामीले जुन योजनाबद्ध रूपमा गर्ने जुन योजनालाई सुचारू रूपमा हामीले अगाडि बढाउन सक्यौँ। र अहिले आएर करिबन 3-4 महिनाको अन्तरालमा हामी अहिले ग्रान्ड फिनालिसमा आएका छौँ। र यो ग्रान्ड फिनालीमा आउनुमा सबैभन्दा ठुलो हात म हाम्रो सम्पूर्ण इन्टायर टिमलाई दिन चाहन्छौँ, जसले धेरैभन्दा धेरै मेहनत गर्नुभएको छ। र तपाईँलाई म विशेष यो पनि अवगत गराउन चाहन्छु कि हामीले यो बिल्कुल कसरी गरिरहेका छौँ है, सबैले तपाईँलाई मलाई ध्यान दिनुहोस्, कसरी गरिरहेका छौँ भन्ने कुराको प्रश्न तपाईँहरूलाई आयो भने हामीलाई कसैले पनि स्पेसल प्रकारको स्पोन्सर हामीलाई गरेको छैन। सर्वप्रथम हामीले हाम्रो टिम मेम्बर्सहरूबाट हाम्रो भाइ बहिनीहरूको निम्ति भनेर हामीले केही रकमहरू कन्ट्रिब्युट गऱ्यौँ। अनि त्यस पश्चात हामीलाई वर्षा ज्वेलर्सले पनि हामीलाई $1000 स्पोन्सर गर्यो र त्योदेखि बाहेक हामीलाई अफिसियल रूपमा कसैले पनि स्पोन्सर गरेको छैन। र हामी तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ, यो कार्यक्रम चाहिँ एकदमै खर्चिलो कार्यक्रम पनि हो, जहाँ हामीले हाम्रो भाइ बहिनीहरूलाई उत्साहको निम्ति कदर स्वरूप हामीले केही कुराहरू दिनुपर्ने हुन्छ र उहाँहरूले धेरै इन्भेस्टमेन्ट गर्नुभएको छ र उहाँहरूलाई हामी सहायता गर्नुपर्ने हुन्छ, हेल्प गर्नुपर्ने हुन्छ, जसको लागि हामी बजेटमा धेरै प्रकारले सङ्घर्ष गरिरहेका थियौँ र हामीले टिकटको कार्यक्रम गर्दाखेरि हामीलाई केही टेवा यसले पुर्याउन सफल भयो र हामीले हाम्रा प्रिय सम्पूर्ण मित्रहरूलाई जसले यसमा योगदान दिनुभएको छ उहाँहरू सबैलाई पनि हामीले एटलिस्ट $10 टिकट लिइदिनु भनिकन हामीले अनुरोध गऱ्यौँ। हामी चाहन्थ्यौँ उहाँहरूलाई छुट दिउँ, हाम्रो वर्सिप टिमहरू कतिलाई धेरै योगदान गरेर आउनु भएको छ, हामीले उहाँहरूलाई छुट दिने चाहना हुँदाहुँदै पनि हाम्रो भोइस अफ प्रेजको आर्थिक स्थितिको कमजोरताको कारणले गर्दाखेरि हामीले उहाँहरूको सहयोगको अपेक्षा हामीले गऱ्यौँ। र ती सबै कुरा हुँदाहुँदै पनि हामी अझै पनि धेरैभन्दा धेरै रकममा हामी एकदमै कम भइरहेका छौँ। हाम्रो गोल, बजेटको गोल एकदमै हाम्रो रिच आउट गर्नलाई धेरै गाह्रो भएको छ। हामी पहिलो भरोसा हाम्रो परमेश्वरमा राख्न चाहन्छौँ, जसले हाम्रो सबै कुराहरू परिपूर्ति गरिदिनुहुन्छ। र हाम्रो भाइ बहिनीहरूलाई हामीले जुन प्रकारले हामी उत्साह गर्न चाहिरहेका छौँ, जुन कुराहरूले हामी प्रोत्साहन गर्न चाहेका छौँ, त्यसमा हामी कमी हुन दिँदैनौँ र त्यसलाई हामी एकदमै रूपमा सुचारू रूपमा गर्न चाहन्छौँ। र विशेष तपाईँहरूको हृदयमा परमेश्वरले बोलिदिनु भएको होस् र आफूले आफूलाई विचार गर्नुभएको होस्। र हामी एउटा स्पेसल अफरिङ गर्न गइरहेका छौँ, तपाईँहरू नडराउनुहोस्। र जुन रकम स्पेसल अफरिङमा तपाईँहरूले आफ्नो हातमा छातीमा हात राख्नुहोस्, छैन भने तपाईँहरूले नलाउनुहोस्। तर यदि म मेरो भाइ बहिनीहरूलाई मेरो $1, $5, $10ले म फेरि पनि सहयोग गर्न चाहन्छु र यी भाइ बहिनीहरूले एक दिन भविष्यमा गएर सुसमाचारको क्षेत्रमा, प्रभुलाई महिमा हुने क्षेत्रमा ठुलोभन्दा ठुलो योगदान पुर्याउनेछन् भन्ने तपाईँहरूलाई भित्रबाट लागिरहेको छ भने र पवित्र आत्मा परमेश्वरको अगुवाई तपाईँले पाइराख्नु भएको छ भने हामी यस समयमा हाम्रो खल्तीमा हात लगाउनेछौँ र हामी यस समयमा ओपन अफरिङ गर्नेछौँ। र हाम्रो सम्पूर्ण एनसिएमए सिपीका टिम मेम्बर्सहरूलाई म अगाडि बोलाउन चाहन्छु। हामी एउटा कोरस गाउनेछौँ अनि त्यस पश्चात हामी एउटा अफरिङ गर्नेछौँ। तपाईँहरू
Voice of Praise, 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 the Voice of Praise.
सधैँ नै तिम्रो अँगालोमा बाँध्नुहोस्, तिमी नै मेरो सहारा हौ। तिमी बिना यो जीवन व्यर्थै व्यर्थै व्यर्थ छ। तिमी बिना मेरो जिन्दगी रुखो रुखो छ, प्रभु मलाई सधैँ नै तिम्रो अँगालोमा बाँध्नुहोस्, तिमी नै मेरो सहारा हौ। तिमी बिना यो जीवन व्यर्थै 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 छ। तिमी बिना, तिमी बिना यो जीवन व्यर्थै व्यर्थै छ। तिमी बिना, तिमी बिना यो जीवन व्यर्थै व्यर्थै छ। तिम्रो त्यो सुन्दर मुहारलाई सधैँ हेर्न पाऊँ, यो हृदयको ढुकढुकीमा तिम्रो नाम गुन्जियोस्, तिमी नै मेरो सहारा हौ। तिमी बिना यो जीवन व्यर्थै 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 छ। तिमी बिना, तिमी बिना यो जीवन व्यर्थै व्यर्थै छ। तिमी बिना, तिमी बिना यो जीवन व्यर्थै व्यर्थै छ। व्यर्थै छ। हुन्छ, thank you.
के थाहा तिमीलाई यो जिन्दगी के हो? छैन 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 भरोसा भोलि के हुने हो। छैन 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 भरोसा भोलि के हुने हो। के थाहा तिमीलाई यो जिन्दगी के हो? छैन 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 भरोसा भोलि के हुने हो। छैन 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 भरोसा भोलि के हुने हो। लाग्छ होला तिमीलाई यो जिन्दगी यसै उस्तै बितेकै हुन्छ। लाग्छ अजम्बरी जीवन पाउन न्याय पनि राखिएको छ। हो, नसोच है सजिलो छ अजम्बरी जीवन पाउन न्याय पनि राखिएको छ। के थाहा तिमीलाई यो जिन्दगी के हो? छैन, छैन, छैन भरोसा, भोलि के हुने हो? छैन, छैन, छैन भरोसा, भोलि के हुने हो? आज नै हो तिम्रो लागि यो मौका सुरु गर्ने जीवनको यात्रा। आज नै हो तिम्रो लागि यो मौका सुरु गर्ने जीवनको यात्रा। पापको क्षमा पाउन, अनन्तको आनन्द पाउन, विश्वास गर प्रभु येशूलाई। हो, पापको क्षमा पाउन, अनन्तको आनन्द पाउन, विश्वास गर प्रभु येशूलाई। के थाहा तिमीलाई यो जिन्दगी के हो? छैन, छैन, छैन भरोसा, भोलि के हुने हो? छैन, छैन, छैन भरोसा, भोलि के हुने हो? छैन, छैन, छैन भरोसा, भोलि के हुने हो? Thank you.
सारङ्गीले बिरले गाउँछ, आकाश धरती रम्न लाग्यो। झरझर झरना झरिरहन्छ, मधुर स्वरमा कोइलीले गाउँछ, आँसु होइन हाँसो झरिदेऊ। किन जिउँछौ अन्धकारमा, लौ अब आऊ ज्योतिमा, तिम्रो निम्ति सिधै जीवन हो। संसारमा नभुल तिमी, पापको ज्याला मृत्यु हो, तिम्रो निम्ति सिधै जीवन हो। लैबरी लैबरी लै लै, लैबरी लैबरी लै लै, लैबरी लैबरी हो। माटो शरीर माटोमै मिल्छ, लैजानु केही पनि छैन, रित्तै आयो रित्तै जाने हो। सारा संसार हात पारे पनि आत्मा चाहिँ गुमायो भने।
के नै लाभ भो। समय सधैँ फर्कलौ तिमी, येशूले पर्खिरहेछ, तिम्रो निम्ति सिधै जीवन हो। संसारमा नभुल तिमी, पापको ज्याला मृत्यु हो, तिम्रो निम्ति सिधै जीवन हो। येशूमा संसारलाई सम्झी भुलि नजाऊ, हाम्रो निम्ति जीवन दिने येशू नै हो। येशूमा संसारलाई सम्झी भुलि नजाऊ, हाम्रो निम्ति जीवन दिने येशू नै हो। लैबरी लैबरी लै लै लैबरी लैबरी लै लै लैबरी लैबरी हो। लैबरी लैबरी लै लै लैबरी लैबरी लै लै लैबरी लैबरी हो। लैबरी लैबरी लै लै लैबरी लैबरी लै लै लैबरी लैबरी हो। धन्यवाद।
अबको क्रममा हाम्रो प्रतीक्षाको घडी समाप्त हुन लागेको छ। रिजल्ट हाम्रो हातमा आइसकेको छ। मेरो गोजीबाट रिजल्ट फुत्त फुत्त बाहिर निक्लन खोजिरहेको छ। सायद हाम्रो टप थ्रीको ढुकढुकी बढी बढेर होला, यो पनि बाहिर ढुकढुक ढुकढुक गर्ने निक्लन खोजिरहेको छ। अब यो क्रममा हामी भोइस अफ प्रेज टप थ्रीलाई अगाडि बोलाउँदछौँ यहाँनिर आइदिनु हुनको लागि।
ताली दिएर स्वागत गर्नुहोस् सञ्जय गुरुङ, निर्मला सन्यासी एन्ड अजिता प्रधान।
Voice of Praise, Voice of Praise, Voice of Praise, Voice of Praise.
साँच्चै नै हामी हाम्रो धेरै तपाईँ हामी सबैजनाको लामो प्रार्थनाको आज हामी उत्तर सुन्नेवाला छौँ। तपाईँहरूको सपोर्टको आज हामी यहाँनिर एउटा फल देख्नेवाला छौँ। तर त्योभन्दा अगाडि उहाँहरूलाई सम्मान गर्नको निमित्त हामी एङ्करहरूले मात्रै इनफ नहोला, त्यही भएर हामी हाम्रो विशिष्ट व्यक्तिहरूबाट नै लिनेछौँ अनि हामी उहाँहरूलाई पनि अगाडि बोलाउँदछौँ।
र यो घडी हामी भोइस अफ प्रेजको सम्पूर्ण टिम, सम्पूर्ण रेगुलर जजेस, गेस्ट जजेस अनि त्यसरी नै यहाँ आउनुहुने सम्पूर्ण पास्टर्सहरूलाई हामी अगाडि मञ्चमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र हामी विनर एनाउन्स गर्नेछौँ। अनि यो second runner up, first runner up अनि विनरको ट्रफी हाम्रो आदरणीय बिएनसिएका प्रेसिडेन्ट नोर्बु तामाङको हातबाट हामी यसलाई वितरण गर्नेछौँ। र भोइस अफ प्रेजको सम्पूर्ण टिम, जजेस र सम्पूर्ण पास्टर्सहरू अगाडि आइदिनु होला प्लिज।
आउनुहोस्, हामी जतिजना तपाईँहरू आउँदै हुनुहुन्छ कृपया आएर पछाडि बसिदिनुहोस् है। तपाईँहरू सबैजना पछाडि बसिदिनुहोस्, किन आजको जुन विशेष उहाँहरू तिनजना भएको कारणले गर्दाखेरि म मात्रै आउन पाउँछु, अरू पछाडि बस्नुहोस्।
एउटा यथार्थ तपाईँलाई सुनाउन म एकदमै मन पर्यो। यो के अरे म्युजिक थोरै डाउन गरिदिनुहोस् भाइ। रिजल्ट मसँग छ है, यहाँनिर हेर्नुहोस्। म आफैलाई पनि थाहा छैन, हाम्रो जजेसहरूले तपाईँको भोट्स र उहाँहरूको स्कोर कम्बाइन गरेर दिनुभएको छ। रिजल्ट यो एन्भलपभित्र छ, ओपन गर्नेछौँ। हेर्नुहोस्, जजेसहरूले के भन्नुभएको छ भने उहाँहरूलाई पनि एकदमै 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 कठिनाइ पर्यो अरे यो रिजल्ट निकाल्नको निमित्त। उहाँहरूले यो रिजल्ट प्रस्तुत गर्नुभन्दा अगाडि उहाँले प्रार्थना गर्नुभयो अरे, किन तपाईँले पनि देख्नुभएको छ, एकभन्दा अर्को कम हुनुहुन्न, उहाँहरू तिनजना नै उत्तिकै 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 गाउनुहुन्छ। आमेन। परमेश्वरले उहाँहरूलाई त्यसरी नै वरदानले भर्नुभएको छ। तर बाध्यता स्वरूप हामीले पहिलो, तेस्रो र विनर लिनु परेको कारणले गर्दाखेरि हामी winner, first and second runner up हामी लिन्छौँ। तर म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू जे भए तापनि यहाँनिर यो एन्भलपबाट जसको नाम निस्के तापनि तपाईँहरू तिनैजना पहिले नै विनर हुनुहुन्छ प्रभुको नजरमा। आमेन।
आमेन। र अबको क्रममा म तपाईँहरूलाई सूचना गर्न चाहन्छु, हाम्रो बिचमा रिजल्ट आउट हुनै लागिरहेको छ। तपाईँहरूले यो समय मात्रै लाइभ कास्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले रिजल्ट आउट धेरै ठाउँमा एकैचोटि पुर्याउन चाहनुहुन्छ भने तपाईँहरूलाई अनुमति हामी दिँदछौँ। र यो लाइटनिङलाई थोरै अलिकति ब्राइटनेस बढाइदिन हामी अनुरोध गर्दछौँ।
अडियन्सको पनि लाइट बढाइदिन सक्नुहुन्छ भने। अनि तपाईँहरूले यदि चाहनुहुन्छ भने तपाईँले लाइभ गर्न सक्नुहुन्छ। यो यहाँ समयदेखि चाहिँ हामी तपाईँहरूको, किनकि रिजल्ट उहाँहरूलाई सम्मान स्वरूप होस् भनेर हामीहरूले जो अगाडिदेखि प्रतिबन्ध लगाएका थियौँ लाइभ ब्रोडकास्ट गर्नको निमित्त, यो समयदेखि हामी एलाउ गर्दैछौँ। अनि हामी साँच्चै नै तपाईँहरू सबैजना, स्वयं म पनि धन्यवादी छु कि म एउटा ऐतिहासिक पलको साक्षी बन्न गइरहेको छु परमेश्वरको नजरमा।
र हाम्रो आदरणीय भाइलाई यो प्रोजेक्टर अफ गरिदिनु न म अनुरोध गर्दछु। हाम्रो यहाँ पास्टर्सहरूलाई अलिकति थोरै अप्ठ्यारो भएको अवस्था रहेछ। हामी रिजल्ट आउट गर्ने नै छौँ, तर त्योभन्दा अगाडि हाम्रो टप 3को विषयमा उहाँहरू के भन्न चाहनुहुन्छ, कस्तो गर्नुभयो आजको प्रेजेन्टेसन, एक एक मिनट यो समय हामी उहाँहरूलाई दिन चाहन्छौँ। र सबैभन्दा पहिला सबैभन्दा सानी, मभन्दा एकै वर्ष मात्रै कान्छी हुनुहुँदो रहेछ, बहिनी निर्मलालाई यो समय दिन चाहन्छु।
दाइ, म त जन्मेकै रहेन रहेछु नि। आजसम्मको तपाईँको यात्रा कस्तो रह्यो भोइस अफ प्रेजमा? र सायद यहाँदेखि हाम्रो यति ठुलो जमात नहोला, किनकि ग्रान्ड फिनाले हो तपाईँको जीवनमा। त के तपाईँ धन्यवाद दिन सक्नुहुन्छ? केही पनि तपाईँ दुई शब्द राख्न हामी अनुरोध गर्दछौँ।
सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, अनि सबै जजेसहरूलाई, अनि तपाईँहरू जतिजना यहाँ आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। तपाईँको प्रार्थना, तपाईँको सपोर्टको लागि धन्यवाद भन्न चाहन्छु। अनि आउनेवाला दिनहरूमा मलाई यसरी नै माया, सपोर्ट अनि तपाईँको प्रार्थना चाहिन्छ। आशा छ तपाईँले त्यो सबै दिनुहुनेछ। That's all.
अनि उहाँले यो धन्यवाद भन्दा भन्दै म विशेष गरी उहाँको नाम उहाँको छुटाउन सक्दिनँ। उहाँलाई सपोर्ट गर्न आज उहाँसँग उहाँको आफ्नै आमा आउनुभएको छ, उहाँ बसिरहनु भएको छ। हामी उहाँलाई पनि एकपल्ट जोरदार ताली दिएर धन्यवाद दिन्छौँ। आमा, आमा, तपाईँ एकपल्ट उठिदिनुहुन्छ, सबैले देख्न सक्नुहोस् भने हामी उहाँलाई फेरि एकपल्ट ताली दिएर धन्यवाद दिन्छौँ। जब यो स्टेजमा उहाँहरू आज हुनुहुन्छ, यो यथार्थ नै हुनुपर्छ। परमेश्वर बाहेक उहाँभन्दा धेरै अरू कोही खुसी हुनुहुन्छ त उहाँको आमा हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ। हामी तपाईँहरू सबैजना हाम्रो तिनटै कन्टेस्टेन्ट्सको बाबा मम्मीलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले भोइस अफ प्रेजमा उहाँहरूलाई पठाइदिनु भयो।
अबको क्रममा फेरि पनि यो भोइस अफ प्रेज टप 3 सम्म आइपुग्दा र आज ग्रान्ड फिनालेमा प्रेजेन्ट गरिरहँदा र रिजल्टको अन्तिम घडी आइपुग्दा उहाँहरूलाई कस्तो भइरहेको छ अथवा के भन्न चाहनुहुन्छ भने यो समय म भाइ सञ्जयलाई दिन चाहन्छु।
विशेष गरी यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र म यस घडी म मेरो मण्डलीलाई धेरै नै धेरै धन्यवाद दिन चाहन्छु। अनि म मेरो बाबा आमालाई धन्यवाद दिन चाहन्छु जसले आज यस ठाउँसम्म जानमा सहायता गर्नुभयो। अनि परमेश्वरले चाहिँ साँच्ची नै आज केही राख्नुभएको रहेछ भन्ने आज मैले चाहिँ पाएको छु। अनि मलाई चाहिँ के लाग्छ भने मैले नै जित्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर परमेश्वरले यस ठाउँसम्म ल्याउनु नै सबैभन्दा ठुलो कुरा लाग्छ। अनि आउने दिनहरूमा पनि परमेश्वरको महिमा गर्नु पाऊँ भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु। अनि यहाँ सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।
अनि साथै भाइले भन्दा भन्दै अब फेरि हामी अर्को कन्टेस्टेन्टलाई समय दिन चाहन्छौँ। उहाँले के भन्न चाहनुहुन्छ हाम्रो अजिता प्रधानजीलाई यो समय।
हुन्छ, सबैजनालाई जय मसीह, जय मसीह। धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैजना उपस्थित भइदिनु भएको लागि। अनि विशेष गरी म मेरो परमेश्वरलाई, सबैजनाले होइन, फर्स्टमा त परमेश्वरलाई धन्यवाद दिनैपर्छ, किनभने हामी जे छौँ आज परमेश्वरको कारणले गर्दा मात्रै छौँ। हाम्रो बल बुद्धि, हाम्रो आफ्नो कलाभन्दा पनि कला दिनुहुने परमेश्वरलाई चाहिँ म पहिलो स्थानमा म धन्यवाद दिन चाहन्छु। अनि मेरो दोस्रो स्थानमा मैले भन्नुपर्दा मेरो परिवारलाई त म अभियसली भन्छु नै होइन, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। मेरो विशेष गरी मेरो आदरणीय मम्मीले मेरो लागि धेरै प्रार्थना गरिदिनु भएको छ। उहाँलाई म परमेश्वर पछाडिदेखि मैले धन्यवाद दिनुपर्दा म मेरो मम्मीलाई विशेष गरी धन्यवाद दिन्छु। ड्याडी, दादा, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, उहाँले सपोर्ट गर्नुभयो। त्योभन्दा पनि अझै धेरै म मेरो मण्डली परिवार हुनुहुन्छ, विटन चर्च, हाम्रो अगापे नेपाली चर्च अफ विटन, उहाँलाई धेरै धन्यवाद छ। मेरो पास्टर बाबा, पास्टरनी आमाहरू, अनि हाम्रो गणेश पास्टर, पास्टर जेबी लुङ्गेली, उहाँहरूले एकदमै धेरै मेरो लागि प्रार्थना गरिदिनु भएको छ। पास्टरनी आमाहरूले, म विश्वास गर्छु, एकदमै उहाँले धेरै प्रार्थना, फास्टिङ मेरो लागि बसिदिनु भएको छ। यति धेरै जुन ठाउँमा जाँदा पनि उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ। अनि म उहाँहरूलाई बिर्सनै सक्दिनँ। म धन्यवाद उहाँलाई म भन्नै पर्छ, किनभने उहाँहरूले आफ्नो कामलाई छोडेर पनि मेरो लागि, मलाई सपोर्ट गर्नको लागि भनेर आउनुहुन्छ। जब जब म उहाँहरूलाई हेर्छु, म अझै पनि इन्करेज भएको फिल गर्छु, किनभने मेरो इन्करेज गर्ने एकमात्र मैले भन्नुपर्दा चाहिँ मेरो मण्डली परिवार हो। अनि उहाँहरूलाई म मेरो दाजु विनोद दाजुलाई भन्नु पऱ्यो, मेरो अमर दाजुलाई, प्रेम दाजु, उहाँहरूले धेरै दुःख गरेर मेरो लागि ड्राइभ गरेर, काम छोडेर, रातिको निन्द्रालाई भए पनि मेटाएर भए पनि मलाई ड्राइभ गरेर यो ठाउँसम्म ल्याइदिनु भयो, न्युयोर्कमा पुर्याइदिनु भयो। म सबैजनालाई समग्रमा म धन्यवाद दिन चाहन्छु। मैले छुट्याएँ भने मलाई क्षमा गर्नुहोस्। अनि जतिजनाले मेरो लागि प्रार्थना गरिदिनु भयो, तपाईँहरूको लागि धेरै धन्यवाद छ। अनि भोट गरिदिनु भएको लागि पनि धन्यवाद छ। हुन्छ, धन्यवाद।
धन्यवाद। अनि तपाईँ सबैजना धन्यवाद। दाजु, अब हामी कता जाउँ? अगाडि बढौँ कि कसो गरौँ?
हाम्रोमा हामीले विनर रिजल्ट आउट गर्नुभन्दा अगाडि सायद हामीले हाम्रो पुरस्कार कति छ हामीले भन्न जरुरी छ होला भाइ।
दाजु भन्नु प्लिज।
र यहाँहरू तपाईँले देख्दै हुनुहुन्छ, हाम्रो बिचमा तिनवटा ट्रफी अवार्ड राखिएको छ, First runner up, second runner up र विनरको लागि। अनि भोइस अफ प्रेजमा उहाँले जति दुःख गर्नुभएको छ, सायद त्यो मेकअप पक्कै पनि भोइस अफ प्रेज टिमले गर्न सक्दैन, तर पनि उहाँहरूले गर्नुभएको मेहनत र हामीले सकेकोसम्म केही कुराहरू एउटा प्रेमको चिन्ह हामीले जुटाएका छौँ। र फर्स्ट रनर अपले, सरी, सेकेन्ड रनर अपले पाउँदै हुनुहुन्छ US dollar 1000 अनि ट्रफी। अनि त्यसरी नै फर्स्ट रनर अपले पाउँदै हुनुहुन्छ $2000 अनि हाम्रो बिचमा अर्को सेकेन्ड ठुलो ट्रफी। अनि त्यसरी नै विनरले पाउँदै हुनुहुन्छ $3000 अनि सबैभन्दा ठुलो ट्रफी। यदि तपाईँले बोक्न सक्नु भएन भने I can help you out, आधी आधी बाँड्न सकिन्छ।
अनि साथै उहाँहरूलाई त्यति मात्रै होइन, तर सबैभन्दा ठुलो हामीले दिन सक्ने नै उहाँहरूको परिचय हो, जो उहाँहरू आज यो हलदेखि, यो एन्भलप खोलिएदेखि उहाँहरूको नाम निस्किनेछ। साँच्चै नै त्यो परमेश्वरको राज्यमा अवश्य नै ठुलो नाम बनेर निस्किन्छ। आमेन। अनि साथै हामी विशेष धन्यवाद दिन चाहन्छौँ तपाईँहरू जतिजनाले यो बिचमा आएर उहाँहरूलाई अफर गर्नुभएको छ, जस्तै धेरैजनाले मेरो एल्बममा गाइदिनुहोस् भनेर गीतहरू दिनुभएको छ, कतिवटा कार्यक्रमहरू तपाईँले तयार गरिदिनु भएको छ। अघि भर्खरै पनि ल्यान्कास्टरमा एउटा कार्यक्रम हाम्रो पास्टर दिपकले भनिदिनुहुन्थ्यो, उहाँले डिमान्ड गर्नुभएको छ, हामी उहाँहरूलाई त्यहाँ प्रेजेन्ट गर्छौँ। अनि तपाईँहरूले उहाँहरूलाई त्यो प्रेम गर्नु नै र आजदेखि यहाँदेखि उता जानु नै उहाँहरूको सबैभन्दा ठुलो कुरो भोइस।
अब चाहिँ पक्कै पनि पालो भइसकेको छ। मैले तपाईँहरूको अनुहारहरूलाई पढिरहेको छु। I think now you're saying they're talking too much. It's time to go. है, अब पक्कै पनि
आमेन ठुलो आयो त दाजु त्यो कुरोमा।
अब पक्कै पनि हामीले रिजल्ट आउट गर्नै पर्ने हुन्छ। भाइ पूर्ण।
ठिकै छ, हामी रिजल्ट आउट गर्छौँ है। मसँग एउटा छ, सेकेन्ड रनर अपको छ। अनि एकदमै यो टफ मोमेन्ट हो। साँच्चै नै तपाईँ जितिसक्नु भएको छ, तपाईँलाई हामी सुरुमै धन्यवाद दिन चाहन्छौँ। अनि जसको नाम आउँछ तपाईँलाई हामी सम्मान गर्छौँ। तपाईँ त्यहाँ चाहिँ स्टेप डाउन हुनुहुन्छ, पछाडि हुनुहुन्छ, तपाईँलाई त्यहाँ हामी सम्मान गर्छौँ। अनि त्यस पछाडि विनरको
भोइस अफ प्रेज टप 3लाई हामी अलिकति पछाडि सरिदिन म अनुरोध गर्दछु र बिएनसिएका पास्ट प्रेसिडेन्ट पास्टर नर्बु तामाङलाई हामी अगाडि बोलाउँदछौँ र उहाँको हातबाट अनि हाम्रो आदरणीय ट्रेजरर, भोइस अफ प्रेजको ट्रेजरर पूर्ण मगरलाई पनि हामी अगाडि बोलाउँदछौँ। उहाँ मार्कर लिएर ठुलोभन्दा ठुलो चेकलाई नाम घोषणा हुने बित्तिकै लेख्नलाई तयारी हुनुहुन्छ। र भाइ पूर्णले सेकेन्ड रनर अप भनेको थर्ड, फर्स्ट सेकेन्ड थर्डमा थर्ड को हुनुभयो? सेकेन्ड रनर अप भाइ पूर्ण मगरको हातमा पक्कै पनि छ। मेरो हातमा भएको भए म अघि नै भन्ने थिएँ। र यस समय भाइ पूर्ण विश्वलाई।
म एनाउन्स गरौँ दाजु कि कसो?
हजुर।
आउनुहोस् है, म एन्भलप खोल्दैछु। यो समय एउटा त्यस्तो समय हो जहाँ सबैले पहिलोपल्ट तपाईँलाई हेरिरहन्छन् अनि तपाईँले त्यो खोल्नै चाहनुहुन्न, किनकि तपाईँले खोलिसक्दा मान्छेले अर्कोतिर हेर्न थाल्छन्, होइन? दाजु खुसी छु, अहिले त लडे पनि फल्टिङ खेलेर झर्छु। मसँग सेकेन्ड रनर अपको नाम आएको छ। सेकेन्ड रनर अप भनेको थर्ड हो है, अनि त्यो जसो तेस्रो हुनु सफल हुनुभएको छ। कोही नर्सहरू हुनुहुन्छ, यसो टेम्परेचर सेम्परेचर नाप्नु न हाम्रो कन्टेस्टेन्टको, मलाई गाह्रो परिसक्यो। ल आउनुहोस् आदरणीय दर्शकवृन्दहरू, जब म यो नाम भन्छु तपाईँले जीवनकै सबैभन्दा ठुलो ताली र वाह वाह गर्नुहोस् है, है मलाई होइन उहाँहरूलाई है। भोइस अफ प्रेज 2016 आदिमै छु। भोइस अफ प्रेज 2016 को सेकेन्ड रनर अप हुनुहुन्छ सञ्जय गुरुङ। यो पनि ट्रिक हो भन्नुहुन्छ, कुट्नुहुन्छ होला मलाई। आउनुहोस्, के अरे उहाँलाई हामी एकपल्ट फेरि जोरदार ताल दिएर उहाँलाई हामी बधाई दिँदछौँ।
अब हामीसँग
अनि हाम्रो बिएनसिए को प्रेसिडेन्ट हामी नर्बु तामाङको हातबाट हामी उहाँलाई चेक पनि हस्तान्तरण
हाम्रो बिचमा सञ्जय गुरुङले पाउनु भएको छ $1000।
र
आउनुहोस्, हामी ठुलो तालीले भाइ सञ्जय गुरुङलाई धन्यवाद दिनेछौँ।
र उहाँले साथै विभिन्न एल्बमहरूमा गाउने मौका र साथै हामी भोइस अफ प्रेजले पछि फ्युचरमा निकाल्ने एल्बममा पनि उहाँहरूले गाउने मौका पाउनुहुनेछ। हामी सञ्जय गुरुङलाई हार्दिक बधाई दिन चाहन्छौँ। फेरि एकपल्ट जोरदार ताली दिएर हामी उहाँलाई बधाई दिन चाहन्छौँ।
अब चाहिँ भने पालो भएको छ the winner, winner हुनुहुन्छ
अलि मजाले भन्नु
The winner of 2016, the Voice of Praise, is yet to be announced. Abraham Diali भनेर भन्दिनँ।
उहाँलाई पैसा तिरिहाल्नु त 10,000।
मैले खाम खोलेँ, अब पक्कै पनि भन्ने अनुमति छ। मैले तपाईँलाई धेरै प्रतीक्षा गराइनँ। मलाई जजेसहरूले आफ्नो नाम दिइसक्नु भएको छ। तपाईँहरूको भोटिङ साथसाथै जजेसहरूले दिनुभएको अङ्कलाई जोडेर उहाँले the Voice of Praise 2016 session 1 को विनर हुन सफल हुनुभएको छ। The winner of the Voice of Praise 2016 is Nirmala Sanyasi. र उहाँले प्राप्त गर्नुभएको छ
र साथै हाम्रो भोइस अफ प्रेज 2016 को फर्स्ट रनर अप हुनुहुन्छ अजिता प्रधान।
र निर्मला सन्यासीले the Voice of Praise 2016 बाट प्राप्त गर्नुभएको छ $3000।
अनि हाम्रो विनरले पाउनुहुनेछ नगद रु 3000।
र अजिता प्रधानले प्राप्त गर्नुभएको छ the voice of प्रेजबाट $2000। हामी तिनैजनालाई हृदयबाट धन्यवाद साथै शुभकामना दिन चाहन्छौँ। र यहाँ आउनुभएका सम्पूर्ण पास्टर्सहरूलाई स्टेजमा रहिदिन हामी अनुरोध गर्छौँ। हाम्रो कार्यक्रम सकिएको छैन, हामीसँग अन्तिम प्रार्थना बाँकी नै छ। तबसम्मलाई हामी एक दुईवटा फोटो सेसन गर्नेछौँ। यहाँहरूलाई आफ्नो ठाउँमा बसिदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
अनि यो समयमा हाम्रो पूर्णदारी समय दिन चाहन्छौँ।
जाँदा जाँदै हामीले एउटा कुरा छुट्याएका छौँ। हामीलाई सपोर्ट गर्नुहुने वर्षा ज्वेलर्सबाट कोही आउनुभएको छ भने तपाईँको लागि पनि हामीले ट्रफी रेडी गरेका छौँ। कोही आउनुभएको छ?
हामी
पिट्सबर्गबाट वर्षा ज्वेलर्सलाई रिप्रेजेन्ट गरेर
हामी सोफिया कराललाई उहाँलाई पठाउन चाहन्छु। सोफिया भन्नु, तपाईँ कता हुनुहुन्छ?
हुन्छ, आन्टी हुनुहुन्छ, आन्टीलाई म अगाडि बोलाउन चाहन्छु।
ल ठिक छ, उहाँले लानुहुन्छ। हामी साँच्चै नै वर्षा ज्वेलर्स तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँले भोइस अफ प्रेज 2016लाई सहयोगको हात बढाइदिनु भयो, तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, हामीलाई सपोर्ट गर्नुहुने वर्षा ज्वेलर्सबाट आन्टी आउनु भएको छ, उहाँलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ।
र हामीले फोटो सेसन गर्दा गर्दै मैले भोटिङ कति आयो भनेर भन्नै पर्छ। आजको सेकेन्ड रनरअपले प्राप्त गर्नुभएको छ जम्मा भोटिङ 73।
हजुर, सञ्जय गुरुङलाई तपाईँहरूले भोट गर्नुभएको थियो 73, 73, यानि कि तपाईँहरू 73 जनाले सञ्जय गुरुङलाई आज भोट गर्नुभएको थियो।
र त्यसरी नै फर्स्ट रनरअपले प्राप्त गर्नुभएको थियो जो अजिता प्रधान, उहाँले प्राप्त गर्नुभएको थियो जम्मा भोट 95।
अनि फर्स्ट र सेकेन्ड रनर अपलाई उछिन्दै हाम्रो विनर निर्मला सन्यासीले प्राप्त गर्नुभएको थियो 114, या कि 114 votes.
The Voice of Praise 2016. One more time, the winner is Nirmala Sanyasi. हामी तिनैजना कन्टेस्टेन्टहरूलाई हार्दिक हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छौँ।
ल आउनुहोस् अब के अरे अन्तिममा अवश्य नै आउनुहोस्, हामी अन्तिम हाम्रो विनरबाट विनर स्पिच सुन्नेछौँ। अनि त्यस पछाडि हामी कार्यक्रमलाई हाम्रो कता लानुपर्ने हो सल्लाह गर्छौँ है। यो समयमा हाम्रो भोइस अफ प्रेज 2016 को विनर निर्मला सन्यासी।
आएकै छैन है, के भन्नु के भन्नु भइरहेछ, तर अनि भन्छु। फेरि पनि तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु है। Yeah, that's all. अनि मेरो मम्मीलाई धेरै धन्यवाद भन्न चाहन्छु, मेरो फ्यामिलीलाई अनि मेरो चर्चको।
यो समय मम्मीलाई अगाडि आउन हामी अनुरोध गर्छौँ। तपाईँ मम्मी अगाडि आइदिनुहोस् प्लिज। आउनुहोस्, हामी निर्मला सन्यासीको मम्मीलाई हामी आमालाई अगाडि बोलाउँछौँ, उहाँलाई हामी अगाडि नै बढ्छौँ।
हुन्छ, निर्मलाको मम्मी अनि अजिताको मम्मी, सञ्जयको मम्मी जो जो हुनुहुन्छ तपाईँहरू अगाडि आउन सक्नुहुन्छ है।
साथै हाम्रो अजिता प्रधानको परिवारलाई पनि हामी अगाडि बोलाउन चाहन्छु। विशेष परिवारलाई नेतृत्व गरेर एकजना कोही आउनुभएको छ भने आउनुहोस् अगाडि। हामी अजिता प्रधानको मम्मीलाई पनि अगाडि बोलाउन चाहन्छौँ, हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। र साथै
अबको क्रममा हामी बिएनसीका प्रेसिडेन्ट नोर्बु तामाङबाट हामी एक दुई शब्द सुन्नेछौँ अनि त्यस पछाडि हाम्रो बिचमा हुनुहुने पास्टर पुष्प रसाइलीले अन्तिम प्रार्थना गरिदिनुहुनेछ। र यो समय बिएनसीका प्रेसिडेन्ट पास्टर नोर्बु तामाङलाई।
अनि
यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र तिनजना हाम्रो कन्टेस्टेन्टहरूलाई बधाई दिन चाहन्छौँ बिएनसीको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट। र म यही भन्न चाहन्छु, तपाईँहरूलाई शुभकामना छ, प्रभुले धेरै आशिष दिनुभएको होस्। र विशेष दुईटा संस्था, क्रिस्चियन प्लेटफर्म जो बिएनसीको मिडिया पार्टनर हो र बिएनएमएएलाई पनि हामी धन्यवाद, एनसिएमएएलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो साथीहरूले खदा अर्पण गरिदिनु हुनेछ अहिले तुरुन्तै। र हामी यो भन्न चाहन्छौँ, बिएनसीले अफिसियल मिडियाको रूपमा क्रिस्चियन प्लेटफर्मलाई चुनेको छ र तिनजना कन्टेस्टेन्ट्सहरूले जुलाई 2017मा ग्रान्ड एउटा समिटमा तपाईँहरूले गीत गाउनुहुनेछ र एउटा अडियो साथसाथै एउटा भिजुअल बिएनसीको फर्स्ट अफिसियल सिडी हामी उत्पादन गर्दैछौँ र तपाईँहरूलाई तिनैजनालाई गीत गाउनको लागि हामी त्यहाँ तपाईँहरूलाई हामी आह्वान गर्दछौँ र तपाईँहरूको सहयोग र समर्थन हामीलाई चाहिएको छ। र दुवै संस्थासँग पछि हामी कन्ट्र्याक्ट साइन गर्छौँ, उहाँहरूसँग डाइरेक्ट हामी कन्ट्र्याक्ट गर्दैनौँ। तपाईँहरूको इच्छामा र तपाईँहरूको सुझावमा हामी त्यो गर्नेछौँ। र अहिले क्रिस्चियन प्लेटफर्म र एनसिएमएएलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो सेक्रेटरीले खदा लगाइदिनु हुनेछ र विशेष क्रिस्चियन प्लेटफर्मका हाम्रा अगुवाज्यूलाई एउटा खदा अर्पण गरिदिनु होला। र
हामी सबैले ताली बजाएर हामी साथ दिनेछौँ।
एनसिएमएएका हाम्रा अगुवालाई पनि उहाँ एउटा खदा अर्पण गरिदिनु हुनेछ पास्टर पिटरले। हामी यही भन्न चाहन्छौँ। ल, धन्यवाद छ। र अरू बाँकी समय पछि हामी तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछौँ। धन्यवाद।
आउनुहोस्, अब हामी अन्तिम प्रार्थना गरेर यहाँबाट विसर्जन हुनेछौँ र अन्तिम प्रार्थनाको लागि आदरणीय पास्टर पुष्प रसाइलीज्यूलाई हामी अगाडि बोलाउँछौँ।
र हामी उहाँले अन्तिम प्रार्थना गरे अनुसार त्यहाँदेखि हामी भोइस अफ प्रेजको अन्त्य भएको घोषणा गर्दछौँ। र यदि तपाईँले फोटोहरू खिच्न चाहनुहुन्छ भने, बधाई दिन चाहनुहुन्छ भने हाम्रो कन्टेस्टेन्ट्सहरू त्यस पछाडि यहाँ हुनेछ। तपाईँ सबैजनाले भोइस अफ प्रेज 2016मा आएर सहयोग गरिदिनु भयो, उत्साह दिनुभयो, तपाईँ सबैजनालाई हार्दिक हार्दिक धन्यवाद।
यहाँहरू सबैलाई जय मसीह। विशेष गरेर म यो समय भोइस अफ प्रेजका तिनजना कन्टेस्टेन्टलाई मेरो तर्फबाट बधाई दिन चाहन्छु, बहिनी निर्मला, अजिता अनि भाइ सञ्जयलाई। यो तपाईँहरूले जुन एउटा प्लेटफर्म पाउनुभयो अनि आफ्नो प्रतिभा देखाउन सक्नुभयो, सांसारिक कुरामा होइन, परमेश्वरको महिमाको लागि आफ्नो आवाजलाई प्रयोग गर्नुभयो अनि त्यसलाई त्यसमै प्रयोग गर्दै लानुहोला। हामी तपाईँहरूलाई निरन्तरता प्रार्थनामा सम्झिनेछौँ। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी यहाँबाट अन्तिम प्रार्थना गर्नेछौँ अनि छुट्नेछौँ। परम धन्य परमेश्वर पिता, जो सारा सृष्टिको मालिक तपाईँ, अब्राहम, इसहाक अनि याकुबका परमेश्वर, सनातन अनि आदिका अन्त्यका परमेश्वर।
नमस्कार, भानु फुयाल वर्षा ज्वेलर्सको तर्फबाट जतिजना अहिले भोइस अफ प्रेज हेरेर बसिरहनु भएको छ यहाँहरूलाई, अनि भोइस अफ प्रेजको टिमले जुन वर्षा ज्वेलर्सलाई स्पोन्सर गर्ने मौका दिनुभयो इन्टायर सिजनको लागि, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि जतिजना पार्टिसिपेन्ट्सहरू आउनुभयो, जतिजनाले हेर्नुभयो, सबैजनालाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको मायाले नै हाम्रा भाइ बहिनीहरू, हाम्रा सिङ्गर्सहरू, आर्टिस्टहरू अगाडि बढ्ने हो। यसरी नै माया गरिदिइरहनु होला भन्न चाहन्छु। म फिनालेमा आउन पाइनँ, तैपनि मैले एन्टायर एपिसोड्सहरू हेरेको छु। सबैभन्दा सबै राम्रो छन्, एकभन्दा एक कलाकारहरू, गायककारहरू राम्रो हुनुहुन्थ्यो। अनि जो जो विजेता बन्नुभयो, फाइनलिस्ट बन्नुभयो, उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। एक्चुली सबैजना नै विजेतै बन्नुहुन्छ प्रोग्राममा आइसकेपछि। अनि अर्को सिजनमा पनि यहाँहरूले मलाई फेरि सेवा गर्ने मौका दिनुहुन्छ होला भन्ने आशाका साथ, जतिजना हाम्रो क्रिस्चियन कम्युनिटीको साथीभाइहरू हुन्छ, तपाईँहरू पनि यसरी लागि परिरहनुहोस् र सँगसँगै वर्षा बेस्ट पर्फर्मर सिजन 2 पनि हेरिदिनुहोस्, वर्षा ज्वेलर्सलाई पनि माया गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिकाभरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क Phone number
भानु फुयाल। 412-758-1912, 412-758-1912।
ठेगाना
2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210।
Voice of Praise, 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 The Voice of Praise.